नेपाली कांग्रेस लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुनले लुम्बिनी प्रदेशमा नेपाली कांग्रेस नेतृत्वको सरकार बन्ने बताएका छन्। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालय बुटवलले आयोजना गरेको साक्षात्कारमा बोल्दै सभापति पुनले एमाले नेतृत्वको सरकारलाई समर्थन दिएका दलहरूले आइतबार नै समर्थन फिर्ता लिएकाले कांग्रेस नेतृत्वको सरकार बन्ने बताएका हुन्। सभापति पुनले आइतबार माओवादी केन्द्रका मन्त्रीहरूले राजीनामा दिएर समर्थन फिर्ता लिएको भन्दै 2-3 दिनभित्रै कांग्रेस संसदीय दलका नेता दिल्ली चौधरीको नेतृत्वमा सरकार बन्ने दावी गरेका छन्। उनले मुख्यमन्त्री लीला गिरीको नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गरेर नयाँ सरकार गठनको बाटो खोलिदिनेमा आफू विश्वस्त रहेको बताएका छन्।
लुम्बिनी प्रदेश सरकारको नेतृत्व अथवा नेतृत्व लिने उसमै हामी अगाडि बढेको छ। काङ्ग्रेसको नेतृत्वमा लुम्बिनी प्रदेशको सरकार बन्ने कुरा चाहिँ माथिल्लो स्तरको शीर्षस्थ नेताले त्यो खालको चाहिँ छलफलमा पुगिएको छ। त्यसकारण हामी आजैदेखि त्यो पुरानो चाहिँ गठबन्धन साथी समर्थन गरेका साथीहरूले नेता दलले चाहिँ सरकारको समर्थन फिर्ता लिने र त्यसपछि भएका चाहिँ मन्त्रीज्यूहरूले राजीनामा दिने र त्यसपछि हामी चाहिँ मुख्यमन्त्रीज्यूले राजीनामा दिनुहुन्छ र यो अहिलेको परिस्थिति अनुसार मार्ग प्रशस्त गरेर अगाडि बढ्नुहुनेछ। किनभने राजनीतिको तलमाथि हिसाब किताब हुँदा आफू अल्पमतमा पर्दा उहाँ चाहिँ पदमै बसिरहने भन्ने कुरा भएन। उहाँले व्यक्तिगत किसिमको कुरा गर्दा त्यो रूपमा कुरा पनि गर्नुभएको छ। यथाशीघ्र उहाँले राजीनामा दिएर अब नयाँ सरकार बनाउने बाटो प्रशस्त गर्नु उहाँले दिनुहुन्छ।
पुनले 54 जना सांसदहरूले नेपाली कांग्रेस लुम्बिनी प्रदेश संसदीय दलका नेता दिल्लीबहादुर चौधरीलाई समर्थन गरेको बताएका छन्। 87 जना प्रदेश सांसदहरू रहेको लुम्बिनी प्रदेश कांग्रेसमा 27 सांसद छन्। सरकार गठनका लागि भने 44 सांसदको मत आवश्यक हुन्छ।